यो आर्थिक भोइस मिडियामा चाहिँ तपाईँले मलाई यो अवसर दिनुभएको होला, यहाँलाई धेरै धेरै धन्यवाद। मेरो नाम शिवकुमार श्रेष्ठ, व्यवसाय त किर्तिपुर मोटर ड्राइभिङ का सञ्चालक भइहालेँ र ड्राइभिङ स्कुल संघ वागमती प्रदेशको अध्यक्ष। ड्राइभिङ स्कुल भनेको पहिला पहिला चाहिँ हामी सुरु सुरुमा चाहिँ व्यवसायमा आउने टाइममा चाहिँ लाइसेन्स लिने ठाउँ भन्ने चाहिँ बुझ्ने थियो सर्वसाधारणले। जब 2069मा आइसकेपछि जब मैले चाहिँ ड्राइभिङ स्कुल संघ नेपाल बागमती अञ्चलको चाहिँ सचिव भएर चाहिँ काम गर्ने भइसकेपछि त्यहाँ हाम्रो कार्य समितिमा साथीहरूसँग धेरै विवाद भयो। धेरै साथीहरूले चाहिँ यो व्यवसायमा चाहिँ लाइसेन्सको काम पनि गरिरहेकै कारणले गर्दाखेरि हामी त्यहाँ धेरै साथीहरूसँग तिक्तता पनि भयौँ र हामीले प्रष्ट चाहिँ एउटा मार्गनिर्देशन चाहिँ के गर्न सक्यौँ भने हाम्रो काम भनेको चाहिँ व्यवसायी हो। व्यवसाय भएको कारणले गर्दाखेरि चाहिँ स्किललाई चाहिँ फोकस गर्नुपर्ने हुन्छ, सिपलाई चाहिँ फोकस गर्नुपर्ने हुन्छ भने हामीले गर्न नसकेको काम प्राविधिक शिक्षालयमा विकास गर्न सकिरहेको छैनौँ अहिलेसम्म पनि, किनकि राज्यको चाहिँ नजरै परेको छैन, जहाँ कि व्यक्तिले त सम्भवै छैन यो, हैन। राज्यले कमसेकम व्यक्तिले गर्न सक्छ, समूहले गर्न सक्छ, नसक्ने होइन, तर त्यस्तै नीति नियमहरू चाहिँ राज्यले नियामन गर्ने निकायले चाहिँ गरिदिएको खण्डमा, एउटा चाहिँ सहजीकरण गरिदिएको खण्डमा फेरि सम्भव थियो। र हेर्नु त, हामीले पढ्नको लागि चाहिँ हामी 2 वर्ष 3 वर्षदेखिको उमेरदेखि पढ्छौँ र 90-95 वर्षसम्म पनि हामी पढिरहेको हुन्छौँ। जहाँ कि त्यही जीवनलाई सहज गर्नको लागि चाहिँ हामी ड्राइभिङ स्कुलको कुरामा चाहिँ हामी 15 दिन महिना दिन चाहिँ सिक्नलाई पनि हामी अहिले पनि सकभर लाइसेन्स पाए हुन्थ्यो, सिक्न नपरे हुन्थ्यो भन्ने सोचिरहेका हुन्छौँ। सेवाग्राहीले पनि सिकाउने साथीहरूले नि यतिसम्म कि अहिले तपाईँको चाहिँ त्यो 10,000मा लाइसेन्स ग्यारेन्टी यहाँ उहाँ भनेर मान्छेलाई चाहिँ भ्रममा पारिरहेको छ, पार्ने हाम्रै साथीहरूकोबाट पनि त्यो काम भइरहेको कारणले गर्दाखेरि चाहिँ अलिकति यो राज्यको स्पष्ट नीति निर्देशन नभएको र यहाँ चाहिँ बिचौलियाहरूको चाहिँ चलखेल भएको कारणले गर्दाखेरि चाहिँ यो समस्या चाहिँ झन् एकदमै यो पेचिलो बन्दै गइरहेको महसुस गरेको छौँ। हाम्रो काम भनेकै यो चाहिँ प्रशिक्षार्थीलाई चाहिँ स्किलफुल बनाउने उद्देश्य हो हाम्रो, बुझ्नुभयो नि। जब तपाईँलाई सवारी हाम्रो चाहिँ एउटा जीवनयापन गर्नलाई चाहिँ सहजीकरण गर्नको लागि जब तपाईँले चाहिँ सवारी चढ्ने एउटा लक्ष्य राख्नुभएको छ, पहिलो कुरो त त्यो सवारीको चाहिँ पूर्जाहरूको बारेमा तपाईँलाई ज्ञान हुन पर्यो र त्यो ज्ञान दिने काम चाहिँ हामीले गर्छौँ। त्यो सँगसँगै त्यसलाई नियन्त्रण गर्ने टेक्निक तरिका हामीले सिकाउने हो। त्यो हाम्रो चाहिँ व्यवसायको चाहिँ विशुद्ध उद्देश्य नै त्यही हो। तपाईँ जो व्यक्ति अन्जान बनेर आउनुहुन्छ हैन, कतिपय त जानेर आउने मान्छेहरू भन्छ नि, little knowledge is very dangerous. मैले अघि नै भनिसकेँ, सबभन्दा पहिला तपाईँको आफ्नो सवारी साधन घरमै छ र पनि तपाईँले सबभन्दा पहिला बेसिक नलेजको लागि ड्राइभिङ स्कुलमा जानुहोस्। त्यसबाट अब तपाईँलाई पर्याप्त भयो भने राम्रै भइहाल्यो। यदि तपाईँले ड्राइभिङ स्कुलबाट बेसिक नलेज पाइसकेपछि विज्ञ हुनको लागि त प्र्याक्टिस नै हो नि, बरु तपाईँले आफ्नो सवारीमा चाहिँ प्र्याक्टिस पछि गर्न सक्नुहुन्छ भनेकै कारण त्यही हो सर। अब हामीले पनि त्यो जादुको छडी फुमन्त्री बाजा त हामीले पनि जानेको हुँदैनौँ सर, होइन। हाम्रो सीमित साधन र स्रोतलाई नै परिचालन गरेर पहिलो कुरो त उहाँलाई चाहिँ मोटिभेसन गर्ने काम नै हाम्रो हो। पहिलो कुरो हेर्नुहोस्, सवारी भनेको केही पनि होइन, तपाईँ हामी जस्तैले बनाएको सवारी, हामी जस्तै मान्छेले बनाएको सवारी हो भने तपाईँ हामी जस्तै मान्छेले तयार गरिदिएको कुरो तयारी गरेर आइसकेपछि यसलाई सञ्चालन गर्नुपर्ने कुरो त्यस्तो महाभारत हुँदै होइन, यो हो भनेर हामीले चाहिँ पहिलो कुरो चाहिँ उहाँलाई मानसिक रूपमा चाहिँ सन्तुलित गराउने कोसिस गर्छौँ। अहिले यो सवारी पनि जसरी तपाईँको चाहिँ बिहान बेलुका बरु बिहान खाना चाहिँ नखाए बेलुका खाम्ला भन्ने सोचेको हुन्छ भने अहिले सवारी त तपाईँको चाहिँ सँगैको साथीले सवारी चढेर हिँडेको छ, सँगैको साथी हिँड्न त चाहँदै चाहँदैन नि, होइन र? त्यस कारणले गर्दाखेरि पनि सवारी त सिक्नै पर्ने छ, होइन? कसरी हुन्छ के, कसरी हुन्छ सवारी चलाउनु परेको छ, उसलाई लाइसेन्स चाहिएको छ, त्यस कारणले गर्दाखेरि मान्छे त नसिकन त सम्भव नै छैन भने हामीले भनेको चाहिँ के हो भने तपाईँले साथीहरूसँग घरमा सिक्नुभन्दा पहिला ड्राइभिङ स्कुलमा गएर केही बेसिक नलेज चाहिँ लिनुहोस्। त्यसपछि तपाईँसँग आफ्नो घरमा सवारी साधन छ भने, साथीहरूको साधनको एक्सेस छ भने तपाईँले प्र्याक्टिस गर्नु त मिलिहाल्यो। कमसेकम जसरी तपाईँलाई एउटा घरमा मास्टर डिग्री गरेको चाहिँ गार्जेनले बच्चाहरूलाई पढाउने सम्भव छ त? के एउटा एमबिबिएस डक्टरको घरमा चाहिँ बिरामी भयो भने सबै सल्भ हुन्छ त? हस्पिटल जानु पर्दैन त? होइन? अहिले कसको घरमा छैन मास्टर पढेको, डिग्री गरेको मान्छे कुन घरमा छैन? होइन? जसरी अनिवार्य स्कुल भए जस्तै यहाँ पनि सवारी मात्रै भएर भएन, स्किलको लागि आफूले चलाउन जान्दैमा फेरि अरूलाई सिकाउन जान्छ भन्ने पनि छैन। त्यस कारण पहिलो कुरो बेसिक नलेज चाहिँ तपाईँले ड्राइभिङ स्कुलमा लिनै पर्यो, जुन यो प्राविधिक शिक्षालय हो यो, भन्नु भने मात्र हामीले विकास गर्न नसकेको मात्रै हो, होइन? व्यक्तिगत लगानी भएको कारणले गर्दा आफूले चाहिँ थोरै लगानी गरेर धेरै मुनाफा कमाउनु त जसले पनि चाहिहाल्छ, तर राज्यको त्यस्तो स्पष्ट धारणा नभएको कारणले गर्दाखेरि चाहिँ यसलाई हामीले विशुद्ध प्राविधिक शिक्षालय बनाउन सकेको छैनौँ। त्यसमा हाम्रो पनि केही कमजोरी छ र मलाई लाग्छ 95% चाहिँ त कमजोरी राज्यको छ। भन्छ नि तपाईँको ड्राइभिङ स्कुलले हुन त कतिपय त सवारी चालक सवारीमै काम गरे पनि ड्राइभर बनेकै छ, नबनेको त होइन। जसरी सवारी चालकमा चाहिँ वर्षौँ काम गरिसकेपछि बल्ल ऊ चालक बनेको छ भने हामीले भनेको चाहिँ छोटो समयमा उनीहरूलाई चालक बनाइदिएको छौँ। कतिपय होला स्किलको हिसाबले, प्र्याक्टिसको हिसाबले चाहिँ हामीसँग सिकेकोले स्किल फुल जति त्यो चाहिँ गाडीमा काम गरेर आउनेकोसँग चाहिँ सवारी सञ्चालन गर्ने स्किल नभए पनि हामीले तयार गरेको चाहिँ स्टुडेन्टहरूमा के हुन्छ भने नलेज, जस्तो तपाईँ रुल्सको कुराहरू भयो, ट्राफिक रुल्सको कुराहरू भयो, होइन, त्यस्तै गरी ज्ञान गुणको कुराहरू भयो, त्यस्तै गरेर चाहिँ तपाईँको कानुनको कुराहरू भयो, जुन हामीले रेगुलर प्रत्येक शनिबार चाहिँ हामीले क्लास लिइरहेको छौँ। यसको माध्यमले गर्दा उनीहरूभन्दा पनि कानुनी रूपमा जस्तो उनलाई तपाईँले चाहिँ सवारीमा काम गरेर आउने चाहिँ त्यो चालकले, ड्राइभरले कसैलाई तिमी जाऊ भनेर चाहिँ साइड लाइट बाल्दाखेरि जसरी राइट ह्यान्ड साइडको साइड लाइट बाल्छ, हामीसँग सिकेर जानेले त्यसरी राइट ह्यान्ड साइडतिर साइड लाइट बाल्दैन कि जाऊ भन्नको लागि, बुझ्नुभयो? ओभरटेक गर्ने जहिलेसुकै राइट ह्यान्ड साइड भइसकेपछि म आफू लेफ्टतिर जाँदैछु भनेको लेफ्टतिरको साइड लाइट बाल्छ, म लेफ्टतिर जाँदैछु, सक्छौ भने तिमी राइटबाट ओभरटेक गर भनेर चाहिँ त्यसरी नलेज दिएको हुन्छ। जहाँ कि त्यो कतिपय सबै पक्ष र विपक्ष हुन्छ सर, बुझ्नुभयो नि? केही कुरा चाहिँ हुन त हामीसँग नि तपाईँको 2 महिना 3 महिना सिक्ने हो भने यदि राज्यले ल 3 महिना अनिवार्य सिक्नै पर्छ भनेर जुन एउटा चाहिँ मापदण्ड बनाइदिने हो भने हामी पनि त्यही अनुसार सिकाउँछौँ, होइन? जब हामी 2 महिना 3 महिनाको क्लास लिएर चाहिँ यदि कुनै परिस्थितिलाई चाहिँ हामीले सिकाउँछौँ भने के त्यो मान्छेले चाहिँ कुनै ठाउँमा कुनै सवारीमा चाहिँ त्यस्तो अवरोध सिर्जना हुने अवस्था आउँथ्यो होला र? आउँदैन साथीहरू, उनीहरूले मजाले सवारी चलाउन सक्ने हुन्छ। लाइसेन्स भनेको एउटा हतियार हो सर, राज्यले दिने भनेको तिमीले यो सवारी सञ्चालन लिएर गएर ल्याउन सक्छौ भनेर चाहिँ दिने एउटा निस्सा हो, बुझ्नुभयो नि? लाइसेन्सले सवारी चलाउनु त होइन। त्यस कारणले गर्दा हामीले बढी फोकस गरेकै कुरो के हो भने सवारी लाइसेन्सले चलाउने होइन, स्किलले हो। तपाईँले लाइसेन्स किन्ने होइन, सवारी चलाउने स्किल किन्नुहोस्, लाइसेन्स त स्वतः दिन्छ। तपाईँको स्किल क्लियर छ भने लाइसेन्स नदिने कुरा छ र? लाइसेन्स भनेको ठुलो कुरो होइन, तर सबभन्दा पहिलो कुरो के भने स्किल हो। कानुनी पाटा चाहिँ अब यसमा यो सवारी ऐन 2049 ले चाहिँ अलिकति व्यवस्थित गरेको छ, होइन? यसमा योभन्दा अगाडि पनि हुन त ट्राफिकले सवारी चालक अनुमति पत्र त लिन्थ्यो, छुट्टै हिसाबले लिन्थ्यो, र पनि सवारी ऐन 2049 बनिसकेपछि पनि ट्राफिक कार्यालयबाटै चाहिँ लाइसेन्स दिने क्रममा पनि अब त्यहाँ चेन अफ कमान्ड भएको कारणले माथिको चाहिँ निर्देशन चाहिँ तलकोले मान्नै पर्ने भएको कारणले केही विकृतिहरू देखिएको थियो, केही राम्रो पक्ष पनि थियो त्यहाँ, अहिलेको भन्दा पनि राम्रो पक्ष थियो। केही चाहिँ त्यहाँ सीमित व्यक्तिहरूले सीमित व्यक्तिको स्वार्थ लुकाएर चाहिँ केही असहज परिस्थिति सिर्जना गर्यो। जब यातायात कार्यालयबाट चाहिँ सवारी चाहिँ चालक अनुमति पत्र वितरण सुरु गरिसकेपछि यहाँ बिचमा त धेरै विकृतिहरू भयो, किनकि सीमित व्यक्तिहरूको स्वार्थको लागि यहाँ धेरै विकृतिहरू भयो, जहाँसम्म कि यदि सवारी चालक अनुमति पत्र फेल भएको मान्छेको नाममा चाहिँ ढड्डै हटाइदिएर अर्काको नाममा लिने विभिन्न विकृतिहरू भयो। जुन विकृति हुन त अहिले पनि सच्चिसकेको त छैन, 100% सच्चिएको त छैन, तर धेरै हदसम्म चाहिँ अहिले सचेको छ। कानुनी पाटोमा भनेको पहिलो कुरो त तपाईँको चाहिँ नेपाली नागरिक हो कि विदेशी नागरिक हो त्यो चाहिँ प्रुफ हुन पर्यो। त्यो सँगसँगै कस्ता व्यक्तिले चाहिँ सवारी चालक अनुमति पत्र लिनु पर्ने भन्ने कुरो चाहिँ उल्लेख सवारी ऐन 2049 मा उल्लेख गरेको कुरा हो भने अब कानुनी कुराहरू अरू कुराहरू छ, जस्तो उनीहरूलाई तपाईँको चाहिँ प्रक्रिया, एउटा प्रक्रिया छ कानुनी रूपमा चाहिँ तपाईँले यो प्रक्रिया पुरा गरिसकेपछि भनेको तपाईँले अब सवारी चालक अनुमति पत्र लिन सक्नुहुन्छ। जहाँ कि अहिले परीक्षाकै कुरा गर्ने हो भने कानुनी कुरामा गर्ने हो भने हुन त निर्देशिकामा एउटा कुरो भएको छ, काम अर्कै भइरहेको छ, पूर्ण रूपमा पालना त गर्न त सकेको छैन भने नि राज्य नै निरीह भइसकेपछि अरूको के लाग्छ। अहिले यतिसम्म कि तपाईँको कानुनमा सवारी ऐन 2049 मात्रै भएर नियमावली 2054 त्यस्तै गरेर निर्देशिका 69 पछाडि आइसकेपछि निर्देशिका जुन 76मा भनेको चालक के कारणले गर्दा फेल भयो त्यो तुरुन्तै उसलाई लिखित दिनुपर्ने हुन्छ, जहाँ कि 2 घन्टाभित्रमा चाहिँ उसले चाहिँ लिखित जवाफ पाउनुपर्ने छ, यो कारणले गर्दा फेल भयो। जुन अहिले त झन् 70% को लागू गरेको छ, 70% को लागूमा यति यो चाहिँ अनावश्यक मान्छेहरूलाई चाहिँ दबाब सिर्जना गरेको छ यसले, जहाँ कि त्यहाँ मलाई त के लाग्छ भने त्यहाँ जसले त्यो बिचमा मिलाएर गयो त्यो मान्छेलाई 70% लागू भयो, जो मान्छेले मिलाएर गएन नि त्यो मान्छेलाई 70% होइन 100% नै फेल गर्ने झन् महातात बलियो बन्यो कि यो कारणले गर्दा चाहिँ एउटा कारण खुलाइदिन सक्ने भयो नि। जस्तो उनीहरूलाई एकजना सर अस्ति मात्रै एकदम राम्रो के उहाँ, मलाई लाग्छ उहाँले 7-8 दिनमै लाइसेन्स निकाल्न सक्नुहुन्थ्यो, तर उहाँले अझ मोर कन्फिडेन्स लेभल भएपछि मात्रै जाने सर भनेर 13-14 दिन सिकेपछि मात्रै लाइसेन्सको ट्रायल दिन जानुभयो। र जाने क्रममा जुन युटर्न गरिसकेपछि उसले चाहिँ जेब्रा क्रसिङ पुग्ने टाइममा चाहिँ रेड लाइट बलेछ होइन, झ्याप्प रोक्दाखेरि भनेको बम्परले चाहिँ त्यो जेब्रा क्रसिङलाई चाहिँ बम्परले थोरै माथि जस्तो चाहिँ छ्वा जस्तो भइसकेपछि उहाँलाई चाहिँ फेल भनेर चाहिँ त्यहाँ यातायातको कर्मचारीले चाहिँ फेल भनेछ, हेर्नुहोस् है। अनि म कसरी फेल भएँ भनेर उहाँले गाडीबाटै भित्रबाटै भनेको छ, तपाईँ हेर्न आउनुहोस् भनेर भन्यो अरे कि। अब हेर्न आउनुहोस् भनेपछि गाडीभित्रबाट त देखिँदैन नि, देखिन्छ, झरेर जानु पऱ्यो नि। झरेर जानुभयो, झरेर गइसकेपछि किन किन भनेर अर्को उता भएको ट्राफिकले चाहिँ सोध्यो अरे। अनि ट्राफिकले सोधिसकेपछि उहाँको चाहिँ जेब्रा क्रसिङमा चाहिँ भन्यो होइन सर यहाँ जेब्रा क्रसिङमा छ्वा पनि छैन, चक्काले छ्वाकै छैन, बम्पर पनि नजिक पुगेको मात्रै हो भनिसकेपछि सर उहाँलाई फेल गर्ने कि के गर्ने भनेर यातायात कर्मचारीले ट्राफिकलाई सोध्यो अरे, तपाईँ किन झरेर आएको, तपाईँ फेल भनेर लाग्यो अरे कि। एउटाले डाक्छ, डाकेपछि जाने कि नजाने होइन, अनि अर्कोले तपाईँ झरेर आएको कारणले त फेल भयो भन्छ। यस्तो अनावश्यक चाहिँ बाधा अडचनहरू चाहिँ थपिदिइराखेको छ। अहिले आएर त जस्तो उदाहरण, एउटा सिम्पल उदाहरण, सम्पूर्ण अधिकार चाहिँ प्रदेशलाई दिएको भनेको छ, हेर्नुहोस् है। तर प्रदेशले भन्छ हाम्रो हातमा केही पनि छैन भन्छ कि। केन्द्रमा सोध्यो सम्पूर्ण अधिकार प्रदेशलाई भन्छ, प्रदेशलाई सोध्यो चाबी त केन्द्रले लिएको छ, चाबी नै छैन हाम्रो भन्छ कि। भनेको काम गर्नको लागि हेर्नुहोस्, गर्ने हो भने यदि त्यस्तो एउटा निडर नेतृत्व हुने भने कुनै केहीले छेक्दै छेक्दैन सर काम गर्नको लागि, किनकि हामीले गैर कानुनी रूपमा केही पनि कामै गर्दैनौँ, गर्नै चाहँदैनौँ, कानुनी रूपमा गर्न तयार छौँ भने राज्यले पनि व्यवसायको हकहितको लागि, व्यवसायले चाहिँ सहजीकरण गर्नको लागि त एउटा बाटो मार्गनिर्देशन त गर्नुपर्ने हुन्छ नि, राज्यको दायित्व हो नि त्यो। तर यहाँ बिचौलिया भन्यो भने तपाईँले चाहिँ अस्ति मिडियाहरूमा पनि देख्नु भएको छ, झन् गाई जात्राकै गरेर त एकदमै यथार्थ कुरा 2082 को गाई जात्राले प्रष्ट पारिदिएको छ, प्रधानमन्त्रीको बेड चाहिँ के समथिङ भनेर होइन, बिचौलियाको चाहिँ भनेर भने यथार्थ यही हो सर। केहीले मलाई लाग्छ तपाईँको उत्तरको के क्वेसनको चाहिँ उत्तर त्यही गाई जात्राले दिएको छ, जहाँ कि त्यो सत्यता हो है त्यसमा, जहाँ कि बिचौलियालाई फाइदा नहुने काम न त कर्मचारी कुनैले अँ भन्छ, जबसम्म बिचौलियालाई फाइदा हुँदैन तबसम्म भनेको कुनै कर्मचारीले चाहिँ एउटा नीतिगत निर्णय गर्न सक्ने अवस्था छैन र मन्त्रीले भनेर पनि गर्ने अवस्था छैन। परीक्षा दिन जाने क्रममा होइन, जस्तो अझ हामीले त्यहाँ त एउटा ड्राइभिङ स्कुल संघ वागमती प्रदेशकै अध्यक्ष भएको नाताले गर्दा ट्राफिकहरूसँग, यातायातको कर्मचारीहरूसँग हामीले धेरै पटक यो विषयमा कुरा पनि गरेका छौँ। अझ मैले त के भन्ने गरेको छु भने तपाईँले सिस्टमले फलो गर्ने हो भने यो 15-20 जना ट्राफिक जानै पर्दैन, 10-12 जना यातायातको कर्मचारी गुटुटु जानै पर्दैन। तपाईँले एकजना ट्राफिक, एकजना यातायातको कर्मचारीलाई कन्ट्रोल रुममा राखिदिनुहोस् र सिस्टमले फलो गर्नुहोस्। त्यो मान्छे पास र फेल भनेको सिस्टमले हुने हो भने यो चाहिँ ल भन्नु त अहिलेको सीमित फर्म्याटमा, सीमित प्याटर्नमा चाहिँ ट्रायल दिएर पास हुने हो भने, सिसी क्यामेराले निगरानी गरिदिएर कन्ट्रोल रुममा बसेर गर्ने हो भने त्यो मान्छे पास र फेल चाहिँ दुईजनाले डिसिजन गर्न सक्दैन त। किन चाहियो 15-20 जना? हेर्नुहोस्, त्यही ट्राफिकै कारणले गर्दा, त्यही यातायात कर्मचारीको गलत नियतकै कारणले गर्दा धेरै मान्छेहरू चाहिँ आत्तिएर होइन एक्सिडेन्टमा पर्ने, त्यस्तै गरेर आत्तिएर चाहिँ फेल हुने। अब चाहिँ 3-4वटा लरेर पठाइदिएको हुन्छ, फेल भनेर लगाइदिएको हुन्छ। हेर्नुहोस् है, अब गाडी त ल ठिकै छ रोकेर बस्ला कि, मोटरसाइकललाई फेल भनेपछि त फर्किने भयो नि, हेर्ने भयो नि। अब एकजना फेल भएको थियो, अरू 4-5 जना त फेल थिएन नि। त्यो एकजना फेल भएको कारणले अरू सबैजना फेल हुने चाहिँ वातावरण सिर्जना भएको छ। अब यस्तोसम्म चाहिँ हामीले पब्लिकले भनौँ न, जनमानसले चाहिँ स्वीकारेर चाहिँ सहन पर्ने बाध्यता पनि छ कि। यो पहिलो कुरो त के हो भने राज्य हो। हेर्नुहोस् त, तपाईँले विदेशमा चाहिँ हाम्रै नेपाली दाजुभाइले चलाउँदाखेरि विदेशतिरको तपाईँको सडकमा अथवा ट्राफिक जाममा पर्दाखेरि भने आर्टिस्टले आर्ट गरेको जस्तो टक्क टक्क सवारी देख्नुहुन्छ हो। अब हाम्रो यहाँ चाहिँ तपाईँ कुनै जाममा पर्नुभयो, ट्राफिक जाममा चाहिँ तपाईँ जानुभयो भने डोकोमा चाहिँ फोहोर जम्मा गरेर चाहिँ घोप्ट्याएको जस्तो छ हो। यहाँ सत्यता के छ भने नियमन निकाय नै बदमासी भएको कारणले यो भएको। जस्तो लाई हाम्रो काठमाडौँ उपत्यकाभन्दा बाहिर अन्य सहरहरूमा पनि सवारी त गुडेको छ होइन र? त्यो अन्य सहरहरूमा नि हाम्रै नेपाली दाजुभाइले नै चलाएको हो। त्यहाँ अन्य सहरहरूमा जहिलेसुकै राइट ह्यान्ड साइडबाट साइड लाइट के चाहिँ तपाईँ चाहिँ ओभरटेक गर्ने हो। तर हाम्रो यहाँ काठमाडौँ उपत्यकामा हुन त देशभरिको चाहिँ व्यक्तिहरू यहाँ जम्मा भएको छ, अन्य सहरमा नि जम्मा त भएको छ नि, धेरै थोरै मात्रै हो नि। तर यहाँ चाहिँ मनी मसल पावर भएको कारणले गर्दाखेरि चाहिँ यहाँ नियामक निकायमै बस्ने व्यक्तिहरूले चाहिँ मोड दिन्छ क्या त्यो कुराहरूलाई। जस्तो मलाई मानौँ रेड लाइटमा गएर चाहिँ एउटा घटना भएको थियो, मलाई लाग्छ 2058-59 सालतिर हो, चाबेल चोकमा चाहिँ सरी गौशाला चोकमा चाहिँ दुर्घटना भएको थियो। त्यतिखेर सीताराम हाँसेको सर चाहिँ त्यहाँ चाहिँ ट्राफिक इन्चार्ज हुनुहुन्थ्यो। हेर्नुहोस् है, त्यहाँ सादा यातायातको बसले चाहिँ त्यो रेड लाइटमा आएको बसलाई चाहिँ ठक्कर दिएर चाहिँ ग्रिन लाइटबाट गएको सादा यातायातको बस, रेड लाइटबाट आएको चाहिँ यो के भन्छ बौद्धको चाहिँ तामाङ समथिङ व्यक्ति रहेछ, उहाँ चाहिँ रेड लाइटबाट आउनुभयो, एक्सिडेन्ट भयो। एक्सिडेन्ट भएपछि क्षति भयो कि यति मान्छे आयो। हेर्नुहोस् त्यहाँ तपाईँको बौद्धको चाहिँ त्यो मलाई लाग्छ त्यो चौकीमा चाहिँ त्यो बाटोमा हिँड्ने मान्छे पनि नहुने गरेर त्यो मान्छेलाई बोलायो कि भनेको अलिकति उसको चाहिँ प्रोफाइल राम्रो भएको कारणले गर्दा मान्छे आयो नि त्यहाँ होइन र। त्यहाँ आइसकेपछि बाध्य बनाएर ट्राफिक सीताराम हाँसुको सरले नै उहाँलाई चाहिँ ल सर यो चाहिँ क्षतिपूर्ति चाहिँ दिने भन्ने चाहिँ जस्तो कुरा गरेपछि मैले त्यहाँ प्रश्न के भने त्यसो हो भने यो ट्राफिक लाइट उखालेर फालिदिनु सर, ल हाम्रो चाहिँ यहाँ महिनौ दिन बस्नुपर्छ भने गाडी बस्छ, तर यो केसमा चाहिँ हामी तिर्दैनौँ भनेर अडान लेख्दा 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 करिब करिब दोस्रो दिनतिर मलाई लाग्छ एउटा चाहिँ मस्यौदा तयार गरेर होइन एकपटकको लागि यो गर्न सक्छ भन्ने एउटा सहमति भइसकेको थियो कि एकपटकको लागि जति वर्ष फेल भएको भयो भने नवीकरण गराउने, कर छुट गराउने दुनियाँ मस्यौदा तयार गरेको छ, जहाँ कि अहिलेसम्म कुनै पनि निकायले ल तपाईँहरू नवीकरण गर्न आउनुहोस् भनेर हामीलाई कुनै उसमा चाहिँ जानकारी गराएको छैन। यस्तो अवस्था छ। राज्यले जहिलेसुकै पनि बिचौलियाहरूलाई चाहिँ यो फाइदा हुने काम गरिरहेको छ। हुन त राज्यको चाहिँ निर्णायक स्थानमै त्यो बैङ्क, इन्सुरेन्स कम्पनी त्यस्तोहरू भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले गरेको छ भने अलग पाटो, म त्यतातिर गइनँ। अहिले हेर्नुहोस् त, बिचौलियाले यतिसम्म चाहिँ गरेको छ, जस्तो उनीलाई ड्राइभिङ स्कुललाई लाग्छ अहिले काठमाडौँ उपत्यकामा चाहिँ 400 प्लस ड्राइभिङ स्कुल छ र प्रत्येक ड्राइभिङ स्कुलमा केही भएन भने सवारीहरू 15-20 वटादेखि लिएर 70-80 वटा सवारीसम्म छ। अब हेर्नुहोस्, ड्राइभिङ स्कुलमा चाहिँ सवारी सिक्न आउने लाइसेन्स भएको त आउँदैन नि होइन र, लाइसेन्स नभएको व्यक्तिहरू आउने हो। अब दुर्घटना पर्दाखेरि उनीहरूले चाहिँ अनिवार्य बिमा गर्ने व्यवस्था गरिदिएको छ राज्यले, उनीहरूलाई त फाइदा भइहाल्यो। तर बिमा भुक्तानी दाबी क्लेम चाहिँ सवारी चालक अनुमति पत्र भएको मान्छेले गर्नुपर्ने भइसकेपछि ड्राइभिङ स्कुलमा चाहिँ सिक्न आउने मान्छेले चाहिँ लाइसेन्स बनाएर आएको त छैन। यति छ भने कि खरबौँ खरबौँ रुपियाँ चाहिँ हाम्रो ड्राइभिङ स्कुलबाट चाहिँ ड्राइभिङ व्यवसायहरूसँग लुटेको छ, जुन माध्यम राज्य हो, इन्सुरेन्सको माध्यम बनाएर चाहिँ लुट्ने काम भएको छ भने हामीले पटक पटक यो विषयमा आवाज उठायौँ कि त दाबी भुक्तानी नहुने भए अनिवार्य नगरियोस्, यदि दाबी अनिवार्य तेस्रो पक्ष अनिवार्य हो भने ड्राइभिङ स्कुलको पनि दाबी भुक्तानीको व्यवस्था गरियोस् भने हामीले पटक पटक गरेको छ, पटक पटक। यतिसम्म कि एक त ड्राइभिङ स्कुलको चाहिँ गाडीले मान्छे मार्यो भन्ने तपाईँले सुन्नुभएको छ सर अहिलेसम्म? हेर्नुहोस् त, यत्रो गाडी छ र पनि दुर्घटना त कम नै हुन्छ, क्षति कम नै हुन्छ यसमा, भए पनि 5 रुपियाँकै क्षति किन नहोस् सर? हामीले जुन चाहिँ भव्य तपाईँ पर्ला भनेर चाहिँ हामीले इन्सुरेन्स गरेको छौँ, त्यो भव्य तपाईँ नपाउने हो भने, भव्य तपाईँले हामीलाई चाहिँ कभर नगर्ने हो भने हामीले किन बिमा गर्नुपर्ने? यो राज्यले चाहिँ हाम्रो लागि चाहिँ हेर्न पर्ने थियो कि थिएन, सोच्न पर्ने थियो कि थिएन? राज्य आफैले सोच्न पर्ने ठाउँमा पटक पटक यातायात कार्यालयमा, प्रदेशमा, केन्द्रमा, बिमा संस्थानमा, अहिले बिमा प्राधिकरण भएको छ, त्यहाँसम्म हामीले चाहिँ कुरा उठाइरहेका छौँ र पनि यो हाम्रो सुनवाई भएको छैन। त्यस कारणले गर्दाखेरि यो हाम्रो सेक्टरको त बिमा दाबी अहिलेसम्म कसैको भएकै छैन सर। अरूको कुरामा पनि त्यति सजिलो बिमा भुक्तानी हुँदैन। यसमा यसको दोषी भनेको राज्य नै हो मेरो बुझाइमा। हुन त फेरि हरेक हिसाबमा राज्यभन्दा हामी के भन्ने पनि होला सर, होइन? हाम्रो पनि कमजोरी त होला त्यहाँ, तर राज्यको कारणले गर्दाखेरि हामी कमजोरीमा पर्नु परेको छ। हाम्रो कारणले गर्दाखेरि चाहिँ सेवा गराइले चाहिँ सेवामा चाहिँ अवरुद्ध भएको छ। यो चाहिँ सत्य हो सर। 73बाट चाहिँ इम्बोसको ऊ भयो, त्यो बेलामै हामीले विरोध गरेको छौँ। त्यो बेलामै पनि अझ विरोध गर्दाखेरि एउटा नेपालको झन्डासम्म थप्ने ऊ भयो, नत्र त्यो झन्डा पनि थिएन पहिलाको उसमा। र पटक पटक विरोध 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 हुँदै आइरहेको छ। हेर्नुहोस् न, यहाँ पनि फेरि बिचौलियाको कुरा आउँछ कि एउटा फलामको टुक्रा जहाँ कि इन्डियामा जाने हो भने 250 आइसी पर्छ, ल त्यसको 3 दोबर भयो भने हामी चाहिँ 700-800 पर्नुपर्ने, 1000 रुपियाँ पर्नुपर्ने हो कि होइन? सीमित व्यक्तिले हेर्नुहोस् फाइदाको लागि, ल भन्नुहोस् त, यो चाहिँ यातायात व्यवस्था विभागले जब एग्रिमेन्ट गर्यो, अहिले के बाध्यता बनाएको छ भने राज्य तल परिसक्यो, ती व्यक्तिहरूलाई ती कम्पनीलाई हामीले चाहिँ यो इम्बोस नम्बर नगरे पनि तिर्न पर्ने भएकोले अनिवार्य गर्नु पर्यो भनेको छ। त्यो जो व्यक्तिले एग्रिमेन्ट गरेको छ नि त्यो व्यक्तिलाई कठालामा समातेर जो व्यक्तिले निर्देशन गरेको थियो नि, मन्त्रीले निर्देशन गरे होला, त्यो मन्त्रीलाई कठालामा समातेर क्षतिपूर्तिको व्यवस्था गर्ने हो भने हामी सर्वसाधारण पर्छ सर त्यसमा। हेर्नुहोस् न, कारोबार चाहिँ तपाईँले इम्बोस नम्बरमा हुन्छ, कारोबार चाहिँ फेरि त्यही नम्बर प्लेटबाटै हुने रे, पहिलाकै नम्बरबाट दर्ता हो, दर्ता नामसारी सबै त्यसबाट हुने रे। इम्बोस नम्बर चाहिँ सीमित एउटा व्यक्तिलाई चाहिँ तिर्न पर्ने भएर चाहिँ सबै पब्लिकले चाहिँ तिर्न पर्ने भएपछि यो कतिसम्मको चाहिँ न्यायोचित छ कि? यहाँ सरासर लुट भएको छ, यतिसम्म कि सयौँ गुणा बढी यो चाहिँ आर्थिक भार पार्ने गरेर चाहिँ व्यवसायहरू यो चाहिँ के भन्छ सर्वसाधारणलाई ठगेको छ, लुटेको छ। यो लुट्नको लागि यो चाहिँ राज्यको संयन्त्रहरू अगाडि सारेको छ, यातायात कार्यालय, ट्राफिक कार्यालय, प्रहरीहरूलाई संयन्त्रलाई अगाडि सारेको छ, जहाँ कि एक दुईजना व्यक्तिको कमिसनको संरक्षणको लागि होइन भने न यो चाहिँ इम्बोस नम्बर चाहिँ रिडर गर्ने कुनै त्यहाँ चिप्स जडान भनेको छ। हेर्नुहोस् त, त्यो चिप्सको चाहिँ रिडर गर्ने चाहिँ कुनै संयन्त्र छ हामीसँग? पर्याप्त मात्रामा संयन्त्र छ? छैन। अब त्यो दुईवटा संयन्त्रले सम्भव छ यसलाई चाहिँ निराकरण गर्नको लागि, यहाँ आउने भइपरि आउने समस्याको लागि समाधान गर्नलाई सम्भव छ? त्यस कारणले गर्दा यहाँ सरासर बर्मलुट भएको छ, सरासर दोहन भएको छ, सरासर व्यवसाय यो चाहिँ सर्वसाधारणलाई चाहिँ लुट्ने काम भएको छ, सरासर गलत छ। यो गलतलाई चाहिँ सर्वसाधारणको चाहिँ ढाँड सेक्ने काम गर्न हुँदैन भन्ने चाहिँ मैले यहाँहरूलाई बिन्ती गर्ने कोसिस गरेको छु सर। मेरो अन्तिममा मेरो भनाइ के हो भने अब यो उमेरसम्म हामी विदेश गएनौँ, यहीँ नेपालमा गर्नुपर्छ। सधैँ सबै चाहिँ व्यक्तिहरू, सक्षम व्यक्तिहरू चाहिँ बाहिर गएर मात्रै समाधान हुँदैन भनेर अहिलेसम्म हामीले चाहिँ अडान लिएर बस्यौँ। यही ताल हो भने अब हामी पनि विदेश जान पर्ने चाहिँ अवस्था आइसकेको छ।
अब हेर्नुहोस् त, हामी यो उमेरमा 50 कटिसकेपछि अब हामी पनि विदेश जानुपर्ने बाध्य बनाउँदैछ राज्यले भने अब जन्मिने अहिले चाहिँ +2 गरिरहेको मान्छेहरू चाहिँ नेपालमा बस्न चाहला त? चाहँदैन। हामी नेपाल छोडेर विदेश जान नपरोस्, विदेशमा भएको नेपालीहरू विदेशमै नबसोस्, नेपालमै आउने वातावरण चाहिँ तपाईँकै हातमा छ। तपाईँहरूले चाहिँ यसमा कुन भूमिका निर्वाह गर्नुहुन्छ? यदि त्यस्तो वातावरण तपाईँहरूले सिर्जना गर्ने जमर्को गर्नुभयो भने राज्यले बाध्य भएर सोच्नुपर्छ र त्यही अनुसारको एउटा संरचना चाहिँ राज्यले बनायो भने हाम्रो बाबुबाजे सबै यहीँ बस्यो भने हामी चाहिँ विदेश किन जानुपर्छ त भन्ने चाहिँ हामीले जुन एउटा अहिलेसम्म चाहिँ अडान लिएको थियौँ, यसमा हामी पनि लाग्नेछौँ। तपाईँको साथ र समर्थन हाम्रो नै हुन्छ भन्दै यहाँले मलाई समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार।